महाविनाशकारी भूकम्पले सबैभन्दा प्रभावित पारेको सिन्धुपाल्चोक जिल्लामा धेरै यहाँका मानिसहरू घरविहीन भएका थिए, आवासविहीन भएका थिए। यहाँ अहिले धेरै गैर सरकारी सङ्घ संस्थाहरूले सहयोगमा उनीहरूले आवास पाएका छन् र यस्तै एउटा सुनकोसी गाउँपालिकामा हामी आइपुगेका छौँ। सुनकोसी गाउँपालिका 3 कालिकाका 653 परिवारले नै निजी आवास पुनर्निर्माण सकेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको प्रमुख आतिथ्यमा सुनकोशी 3 साबिकको कालिका गाविसलाई 100% निजी आवास पुनर्निर्माण सक्ने देशकै पहिलो वडा घोषणा गरिएको हो।
कालिकावासीहरू, सुनकोशीवासीहरू, तपाईहरू पनि धन्यवादको पात्र हुन्छ। तपाईहरू इमान्दारीपूर्वक यो हाम्रो लागि हो, अरूले दिएको सहयोगलाई हामीले सदुपयोग गर्नुपर्छ भनेर लाग्नुभयो र समयमा यो सम्पन्न हुन सक्यो।
कारितास नेपालको भूकम्प पुनर्निर्माण परियोजना अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको समन्वयनमा यहाँका 653 घर निर्माण गरिएको हो, जसका लागि 55 करोड 20 लाख लगानी भएको छ। कारितास नेपालले सिन्धुपाल्चोकका विभिन्न वडामा 4825 घर निर्माणको जिम्मा लिएकोमा 4900 घर निर्माण सकेको छ, जसमध्ये सम्पूर्ण पुनर्निर्माण सकिएको सुनकोशी 3 पहिलो वडा हो। गैर सरकारी संस्थाको सहयोग, सही परिचालन, स्थानीय तहको समन्वयन र टहरोको दैनिकीबाट वाक्क दिक्क भएका स्थानीयको सक्रियताका कारण यहाँ पुनर्निर्माणले गति लिएको हो। धेरै गैर सरकारी संस्थाले पुनर्निर्माणमा आफ्नो स्वार्थ घुसाउँदा बदनाम भइरहेका बेला यहाँ भने समन्वयात्मक सहकार्यले सकारात्मक नतिजा दिएको छ।
पुनर्निर्माण प्राधिकरण, नेपाल सरकार, स्थानीय जनप्रतिनिधिहरू सबैले जसरी अथक मेहनत गरिरहनु भएको छ, त्यसै गरी दातृ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरूले अत्यन्तै मेहनत गरेर हामी कम्तीमा पनि यति ठुलो यो चाहिँ ठुलोभन्दा ठुलो सङ्कटबाट एक तहसम्म हामी अगाडि बढेका छौँ।
गैर सरकारी संस्थाले घर बनाउने पैसा सहित तालिम दिएपछि पुनर्निर्माणमा सक्रिय भएका स्थानीयले करिब 5 लाख खर्चिएर आवास निर्माण गरेका हुन्। प्राविधिकका अनुसार हेर्दा पनि चिटिक्क देखिने यस्ता भूकम्प प्रतिरोधी घर न्यूनतम 22 दिनमै तयार हुन्छ। लामो समयसम्म टहरामा जीवन गुजारेका स्थानीय अहिले खुसी भएका छन्।
उहाँको आर्थिक सहयोग पाएपछि अनि त्यसमाथि थप गरेर अनि हामीले यो घर बनायौँ।
कति थप्नु पर्यो आफ्नो?
2,10,000 थपियो।
भूकम्पबाट धेरै क्षति बेहोरेको सिन्धुपाल्चोकमा पुनर्निर्माण तीव्र छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार सिन्धुपाल्चोकका 88,000 लाभग्राही परिवार मध्ये 55,000 बढीले घर बनाइसकेका छन्। यो घर बनाउन हाम्रा प्राविधिकले भनेअनुसार यो घर 22 दिनमा बन्छ, तर सरकारले 2-3 वर्षसम्म पनि घर बनाउन सकेको छैन। धेरै भूकम्प पीडितहरूलाई सहयोगमा आवास दिन सकेको छैन। यो विडम्बना हो। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी।